5 दिने होमस्टे कार्यक्रममा अब सानो एउटा नृत्य गरौँ है।
साढे एउटा नृत्य गरौँ।
ल गीत बजाउनु।
ल स्टार्ट।
ओके है, स्टार्ट।
यो कुरा हामी गोप्य नै राखौँ है, यो चाहिँ कक्षा बाहिर नआओस्।
ल नजाओस्।
ल बलियो। ठिक छ।
1 2 3 4 1 2 no
अँ।
गीतै त्यो भयो।
यो सिकाउने कुरा त गोप्य नै
हो गोप्य नै राखौँला।
यो
60% डान्स यसैमा कभर गर्छ।
त्यो अहिले के हुन्छ?
ब्लुटुथ अन्तर्गत होमस्टे र होटल रिसोर्टमा के फरक छ भन्ने कुरा आएकोमा होमस्टेमा चाहिँ हामीले पारिवारिक वातावरण पाउन सक्छौँ भने अब होटल अथवा रिसोर्टमा व्यावसायिक वातावरण पाइन्छ।
के गीत यो?
अब दुई नम्बरमा सामाजिक रीतिरिवाज संस्कृतिको अनुभूति गराउने जुन कुरा चाहिँ हामीले होटल रिसोर्टमा बिरलै पाउने गर्दछौँ। आर्थिक दृष्टिकोणबाट पनि सुलभ हुने र अनि चाहिँ होटलहरूमा अलिक महँगो महँगो शुल्क तिर्नुपर्छ भन्ने ठम्याइ चाहिँ लागेको छ। अनि त्यस्तै हाम्रो होमस्टेमा समाजसँग घुलमिल गर्न चाहने व्यक्तिहरूले प्राय होमस्टेमा बस्न रुचाउँदछन् भने व्यवसायको दृष्टिकोणले व्यापारिक गोपनीयता आवश्यक महसुस गर्ने व्यक्तिले होटल तथा रिसोर्टलाई रुचाउँछन्। अनि धेरैजसो पारिवारिक मानिसबाट नै होमस्टेहरू सञ्चालन गरिरहेका हुन्छन् भने होटल तथा रिसोर्टहरू चाहिँ व्यावसायिक व्यक्तिहरूले कर्मचारीहरूलाई राखेर व्यवसाय सञ्चालन गर्दछन्। अनि त्यस्तै होमस्टेमा पाहुनासँग आत्मीयता, हाम्रो भान्सामा जे पाक्छ हामी पाहुनालाई पनि त्यही सत्कार गर्छौँ भने होटलमा आफूले चाहेको रोजेको खानेकुराहरू अतिरिक्त मूल्य तिरेर खाने गर्दछन्। अनि होमस्टेमा स्वस्थ तथा रैथाने खानेकुराहरूको बढी प्रयोगमा आउँदछ। आफूले खानुपर्ने भएकोले आफूसँग जे जस्तो खानेकुराहरू छन् मन परेका कुराहरू शुल्क तिरेर खान पाउने व्यवस्था गरिएको हुन्छ। यति नै छ अहिले हामीले लेखेको छ। धन्यवाद।
प्रश्न नम्बर 2, होमस्टेमा किन जान्छन्मा चाहिँ हामीले 12वटा पोइन्ट्सहरू लेखेका छौँ। फर्स्टमा चाहिँ पारिवारिक वातावरणको लागि जान्छौँ। अनि नेक्स्टमा चाहिँ होमस्टेमा चाहिँ अर्ग्यानिक खाना पाइन्छ, लाइक लोकल्ली ग्रोन भेजिटेबल्सहरू। थर्डमा होमस्टे कम्पेरिटिभली सस्तो पनि हुन्छ। अनि फोर्थमा होमस्टे चाहिँ अब घर जस्तो माहौल हुने भएर सुरक्षित हुन्छ। एन्ड then आफ्नोपनको अनुभव हुन्छ, केयरिङ हुन्छ। अर्को चाहिँ गेस्टहरू आफै किचनमा गएर त्यहाँ संलग्न भएर आफूले चाहेको खाना खान र पकाउनमा हेल्प पनि गर्न मिल्छ। अनि नेक्स्ट पोइन्ट चाहिँ गेस्टहरूले चाहिँ लाइक लोकल ठाउँको जीवनशैली, त्यहाँको कल्चर संस्कृतिको बारेमा जानकारीहरू लिन सक्छन्। अर्कोमा।
हात्ती र कमिला एकदम डिप लभमा परेछन् कि एकदम। अनि त्यो हात्ती चाहिँ अलिअलि डराउने, तर त्यो कमला चाहिँ एकदम नडराउने कि, एकदम होसियार। अनि कहिले कहाँ घुम्न जान्छ, कहिले कहाँ घुम्न जान्छ कि। फेरि त्यो कमलाले चाहिँ यसो नजिक नजिक ठाउँमा चाहिँ घुम्न जाने मन नलाग्ने कि। अनि कहिले नगरकोट, कहिले धुलीखेल त्यसो जान्छ। अनि त्यो त्यसरी गर्दा चाहिँ ड्राइभ चाहिँ कसले गर्छ? कमिलाले। हात्ती पछाडि राखेर इमेजिन गर्नु है कसरी होला। अनि एकचोटि चाहिँ त्यस्तो घुम्दा घुम्दै चाहिँ उनीहरूको एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट हुँदा चाहिँ त्यो हात्ती चाहिँ एकदम त्यो लडेछ कि, अनि ब्लड चाहिँ धेरै गयो। अनि हतपत त्यो कमिलालाई चाहिँ हस्पिटल लगेछ। अनि हस्पिटलमा चाहिँ उसलाई चाहिँ इमिडिएटली त्यो ब्लड दिनु पऱ्यो कि। अनि डक्टरले यसलाई चाहिँ कसले ब्लड दिन्छ भन्दा कमिलालाई ल मेरो देऊ भनेछ कि। अब कस्तो इमेजिन गर्नु।
अब सुरु गरौँ है। ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजना र गरिबका सवारीका हातहरू नेपालको व्यवस्थापनमा 5 दिने होमस्टे सम्बन्धी तालिम कार्यक्रममा उपस्थित हुनुभएका प्रशिक्षक लगायत सहभागी महिला दिदीबहिनी, सब पुरुष दाजुभाइ सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यो होमस्टे तालिम तपाईँहरूले चाहिँ कति पटक लिनु हो कि यो पहिलो पटक हो कि वडामा यो 2-3 पटक लिइसक्नुभयो कि के कस्तो अवस्था छ, त्यसको बारेमा तपाईँ हामी चाहिँ बसेर छलफल गर्ने, सानातिना कुराहरू नजानेको कुराहरू तपाईँहरूले चाहिँ हामीलाई सिक्ने, हामीले सिकाउने र हामीले तपाईँलाई सिकाउने यो चाहिँ एउटा छलफल अथवा अन्तर्क्रिया र एउटा प्र्याक्टिकल धेरै जसो प्रयोगात्मकै हुन्छ। सबै हामीले किचनमा के गर्छौँ, हामीले पाहुना आउँदा के सत्कार गर्छौँ, संस्कार संस्कृति सम्पूर्ण चाहिँ त्यसैको सेरोफेरोमा रहेर हाम्रो चाहिँ आदरणीय व्यक्तित्व चाहिँ भुमरा तिवारी सरले यो चाहिँ तपाईँलाई चाहिँ यो 5 दिने बसाइमा तपाईँलाई चाहिँ पढाउनु हुनेछ, प्र्याक्टिकलमा विभिन्न चाहिँ सरहरू आउनुहुनेछ र हामीले जुन उद्देश्य यहाँ सिक्न आएका छौँ त्यो उद्देश्य अवश्य पनि हामीले चाहिँ पुरा गरेरै जानेछौँ भन्ने हामी चाहिँ अठोटका साथ हामीले आजदेखि यो कार्यक्रम सुरु गर्न लागिराखेका छौँ। त्यसै कारणले गर्दा पनि अब हामीहरू चाहिँ केही ढिला नगरिकन हामीहरू अब हाम्रो चाहिँ भुमरा तिवारीज्यूबाट यो चाहिँ कक्षा सञ्चालन गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
मेरो नाम दिव्या शाक्य, म चाहिँ खैनामा बस्छु। भयो रुमीहरू यस्तो पनि घर बनाएको छु म। अनि होमस्टे बनाउने सोच छ, त्यही भएर होमस्टेमा के के चाहिन्छ, कसरी गर्नुपर्छ अनि कसरी सञ्चालन गर्ने भन्ने कुरा सिक्न चाहन्छु।
मेरो नाम अन्जु शाक्य, म ओकोबारमा बस्छु। मेरो पेसा म गृहिणी पनि हो। पहिला त म टिचर थिएँ, अहिले अनि घरमै आफ्नो हस्बेन्डलाई त्यो देउता बनाउने काममा म हेल्प पनि गर्छु। अनि मेरो रुचि भनेको त यस्तै खानासाना बनाउने, यस्तै म्युजिक सुन्ने, यस्तै हो। अनि यो तालिम लिनुको कारण चाहिँ अहिले घरमा पनि केही होमस्टे केही गर्ने हो कि भन्ने भइरहेको छ। यसको लागि होमस्टे भनेको के हो, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, होमस्टे अहिले कतिको होप छ, केही सिक्न सकिन्छ कि भनेर आएको। हस्, धन्यवाद।
सबैजनालाई मेरो नाम चाहिँ सानुमाया शाक्य हो। म अहिले ओकुबारमा बसिरहेको छु। अनि मेरो पेसा चाहिँ म भर्खर रिटायरमेन्ट लिएको छु वर्ल्डबाट। अनि अहिले घर बसेको भएर चाहिँ यो होमस्टेमा के गर्न सकिन्छ, कस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेर ट्रेनिङमा आएको हो। मेरो रुचि चाहिँ नयाँ नयाँ ठाउँमा घुम्ने, त्यही हो, त्यति नै हो।
सरलाई नमस्ते, यहाँ उपस्थित सबैलाई नमस्ते। मेरो नाम विष्णु लक्ष्मी बज्राचार्य हो। मेरो घर यही खैनामा हो। मेरो पेसा भन्नुपर्दाखेरि म चाहिँ नि बच्चा बेलादेखि नै यो स्ट्याचुहरूको कलरिङ गर्ने, स्टोन कार्भिङको, स्टोन सेटिङ गर्ने, सिल्भर स्ट्याचु, सिल्भरको कामहरू, अहिले चाहिँ मूर्तिको कामहरूमा पनि संलग्न छु। मेरो रुचि भनेको चाहिँ नि पब्लिक रिलेसन, यस्तो सोसाइटीमा चाहिँ नि अलिकति केही गर्न सकौँ भन्ने हिसाबले चाहिँ नि मैले 2061 सालदेखि चाहिँ नि समाजसेवामा पाइला टेकेको। मेरो खैना मिसा पूजामा 4 वर्षको अध्यक्षको अनुभव छ। त्यसपछि 7 वर्ष जागरुक महिला सहकारी संस्थाको चाहिँ अध्यक्ष, अहिले म निवर्तमान अध्यक्ष हो। मेरो तालिममा आउनुको खासै इच्छा चाहिँ नि मेरो घरमा चाहिँ तिनवटा कोठा, दुईवटा कोठा, एउटा किचन र एउटा चाहिँ नि लिभिङ रुम यतिकै खेर गइरहेको छ। 5 वर्ष भइसक्यो, मैले भाडा पनि दिएको छैन।
सबैजनालाई नमस्ते। म रेणु बज्राचार्य शाक्य। मेरो ठेगाना भन्दा थपायती ओकुबारमै हो। पेसा चाहिँ म विगत 25 वर्षदेखि रत्नाकर सर्भिसमा लोन म्यानेजर भएर काम गरिरहेको छु। रुचि भन्नुपर्दा नमिलेको कामहरू मिलाउने त्यही हो मेरो रुचि, खाना खुवाउने सबैलाई। यो तालिम चाहिँ किन सिक्न आएको भन्दा पहिलादेखि नै अब 2 वर्ष भयो मैले होमस्टे खोलिरहेको होइन। त्यहाँ चाहिँ अब टुरिस्टहरू आउँछ जान्छ, अब सर्टिफिकेट पनि छैन आफ्नो होइन, सर्टिफिकेट होस् अनि केही नयाँ सिक्न सकोस् भन्नको लागि लिएर आएको। धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम ज्यास्मिना शाक्य हो। म ओकुबारमा बस्छु एन्ड पेसा करेन्टली त म हाउसवाइफ मात्र हो, बट पहिला चाहिँ एज अ प्रोजेक्ट म्यानेजर काम गर्थेँ। एन्ड रुचिको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तै डिफ्रेन्ट होमस्टेहरू, रिजोर्टहरूमा जानु मन लाग्छ, त्यहाँ टाइम स्पेन्ड गर्न मन लाग्छ। एन्ड then फुडहरू, डिफ्रेन्ट टाइपको फुडहरू एक्सपिरियन्स गर्न मन लाग्छ। सो त्यही रुचिसँग नै रिलेटेड चाहिँ यो तालिमबाट के सिक्न चाहन्छु भने कसरी अब बिजनेस रन गर्ने एन्ड then कसरी कस्टमर्सहरू एट्र्याक्ट गर्ने, सो ओभरअल होमस्टे कसरी चलाउने भन्ने कुरामा सिक्न चाहन्छु।
म रुमेश बज्राचार्य। म चाहिँ यहाँ मन्दभिटीमा बस्छु, नजिकै छ। मेरो पेसा चाहिँ म बिहान टिचिङ गर्छु, महिला विद्यार्थीहरूलाई पढाउँछु। अनि रुचि भन्नुपर्दाखेरि चाहिँ चित्र लेख्न मलाई धेरै रमाइलो लाग्छ। त्यसबाहेक विभिन्न ठाउँमा घुम्न पनि मन लाग्छ। देशको हरेक कुनामा चाहिँ जानु मन लाग्छ मलाई। अनि तालिम चाहिँ किन सिक्न चाहनुहुन्छ भन्नुभयो भने चाहिँ मेरो घरमा पनि एउटा आफ्नो केही व्यवसाय गरेर आफ्नो घरलाई चाहिँ होमस्टे बनाएर चाहिँ आफूले अरू घरमा बसेर चाहिँ त्यसलाई व्यवसाय गर्न सकिन्छ भनेर आजकल सोच आएको छ। त्यही भएर चाहिँ म होमस्टे तालिम लिन चाहेको छु। यति नै मेरो।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ धनकुमारी तामाङ हो। अनि लास्टमा चाहिँ फेरि बज्राचार्य आउँछ। अनि ठेगाना चाहिँ मण्डभिटी। अनि पेसा भन्नुपर्दाखेरि चाहिँ अहिले म अलिअलि सिलाइ गर्दैछु। अनि रुचि भनेको चाहिँ नयाँ नयाँ कुराहरू अनि कामहरू कसरी सिक्न सकिन्छ भन्ने कुरा हो। अनि तालिम के सिक्न चाहनुहुन्छ भन्नुहुन्छ भने चाहिँ यो होमस्टे चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ र कसरी यसलाई चाहिँ बिजनेस व्यापार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यस्तै यस्तै कुरा आदि सिक्न चाहन्छु।
नमस्ते जोजोलपा, मेरो नाम शान्ता शाक्य, म यहीँ कन्नेबारमा बस्छु। अनि पेसा चाहिँ गृहिणी प्लस ह्यान्डिक्राफ्टको काम गर्छु। रुचि चाहिँ म डान्स टिचर भएको म डान्समै इन्ट्रेस्ट छु। अनि यो तालिम लिएको चाहिँ यो आर्थिक मन्दीले गर्दा हाम्रो ह्यान्डिक्राफ्टमा चाहिँ असर परेको, प्लस बच्चाहरू चाहिँ पढाइको सिलसिलामा बाहिर जानु पऱ्यो, त्यस भएर घरमा चाहिँ कोठाहरू खाली भएकोले चाहिँ यो ट्रेनिङ लिएर चलाउँ भनेर आएको। धन्यवाद।
नमस्ते सबैजनालाई। म चाहिँ सविता बज्राचार्य शाक्य, मेरो सविता बज्राचार्य छ। मेरो ठेगाना चाहिँ अहिले ज्याठा, ललितपुरको ज्याठामा छ। पेसाले भन्नु पऱ्यो भने चाहिँ अहिले गृहिणी नै हो। अनि रुचिमा चाहिँ मलाई चाहिँ धेरै खानाहरू बनाउने, नयाँ नयाँ खानाहरू सिक्ने त्यस्तो चाहिँ रुचि छ होइन। तालिमको उद्देश्य भनेको चाहिँ यो लिन साथको चाहिँ मैले खोल्न त पहिला पनि यो अस्ति 2 वर्ष अगाडिकोमा लिएको थिएँ होइन। त्यसमा चाहिँ खाना सिक्ने एउटा चान्स त पाएँ। खोल्न पनि मैले खाली कोठालाई चाहिँ सुरु पनि गरिसकेको छु, तर त्यसमा चाहिँ कसरी मान्छे आउँछ त्यो भनेको थाहा नभएको भएर चाहिँ मलाई सबभन्दा प्रब्लम त्यसैमा आइरहेको छ होइन। अनि फेरि होमस्टेको लागि ठाउँ कस्तो हुनुपर्छ भने चाहिँ अब अहिले त हाम्रो ठाउँ के छ त्यही त्यसै मात्रै भयो, केही पृथक केही चाहिन्छ कि भन्ने चाहिँ सिक्न चाहन्छु यसको लागि। Thank you.
नमस्कार सबैमा। म मनशोभा शाक्य, बालकुमारीमा बस्छु। म पेसाको हिसाबले चाहिँ सहकारीमा आबद्ध छु, म्यानेजरको रूपमा काम गर्छु। त्यसपछि यो रुचि भनेको समयअनुसार चाहिँ रुचि फरक हुँदो रहेछ, कहिलेकाहीँ के है। अनि यो तालिममा आउनुको मुख्य कारण चाहिँ हाम्रो साथीहरूले भने जस्तै कोठा घरमा कोठा खाली छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले चाहिँ साइड बिजनेसको हिसाबले पनि गर्न सक्छु कि भन्ने इच्छा जागेर चाहिँ कसरी गर्ने भन्ने सिक्नुको लागि आएको। धन्यवाद।
नमस्कार ज्वजलपा, मेरो नाम चाहिँ आशा शाक्य है, ओखबाल बस्ने ठाउँ चाहिँ ओखबाल है। पेसा चाहिँ त्यही हो, हाउसवाइफ, गृहिणी होइन। रुचि चाहिँ त्यही हो, नयाँ नयाँ खाने कुराहरू सिक्ने अनि तालिमको सिक्नेको चाहना चाहिँ त्यही हो। अब फ्रीको टाइममा होइन, अब ठाउँ छ भने अब अहिले त ठाउँ त छैन हामीहरूको, सिकिराखौँ भएपछि चाहिँ त्यही हो, देशहरू आफू पनि गएर आएको भएर चाहिँ राम्रो लाग्यो, त्यही हो।
नमस्कार, यहाँ उपस्थित हुनुभएका हाम्रा प्रशिक्षक अनि हाम्रो उहाँ सर र सम्पूर्ण महानुभावहरू, मेरो नाम चाहिँ शान्तराज शाक्य। मेरो मूल घर चाहिँ यतै उकोबाग हो भने हाल म प्रयाग पोखरी बस्दछु। यस्तो पेसाको कुरा गर्नु पर्दा चाहिँ म चाहिँ मूर्तिकला सम्बन्धी काम गर्दछु। भनेदेखि मेरो रुचि चाहिँ यही मूर्तिकलामा के अगाडि बढाउने, के नयाँ सोचको साथ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मेरो रुचि त्यसैमा छ। आजको यस 5 दिने होमस्टेको तालिममा के सिक्न चाहनुहुन्छ भन्दाखेरि पनि मेरो लागि त यो होमस्टे नयाँ हो। मैले होमस्टेको कहिले पनि बसेको पनि छुइनँ, घुम्न जाँदाखेरि त्यो अनुभव पनि मैले पाएको छुइनँ। अनि आज चाहिँ पहिले पनि विगतका दिनहरूमा पनि यसरी नै होमस्टे तालिम चाहिँ यो 6 वटाले सञ्चालन गरिसकेको थियो। अब समयको पाबन्दी बाबत म त्यो टाइममा पनि उपस्थित हुन सकिनँ। अहिले चाहिँ यो टाइम चाहिँ 5 दिने छोटो समयको लागि भए पनि म आएर केही सिकौँ, के हो होमस्टे, कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कौतूहलता भएको कारणले नै आज म यो कार्यक्रममा उपस्थित भएको छु। र सिकाउने भन्दा पनि प्रशिक्षकहरूले कसरी यसलाई व्यवस्थापन गरेर, उहाँहरू त एक्सपर्ट हुनुहुन्छ, कसरी उहाँहरूले सिकाउनुहुन्छ र भविष्यमा म मेरोमा पनि केही यसरी नै कोठाहरू खाली भए पनि कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अनुभवको लागि चाहिँ म यहाँ आज उपस्थित भएको छु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सञ्जय शाक्य हो। मेरो ठेगाना चाहिँ यहीँ कन्नीबागमा हो। मेरो पेसा चाहिँ ह्यान्डिक्राफ्ट पसलमै इन्भल्भ छ, त्यसमै इन्भल्भ छ। मेरो रुचि चाहिँ यस्तो फोटोग्राफीहरू, IT sector, technology सम्बन्धी चाहिँ यस्तोमा इन्ट्रेस्ट राख्छु। अनि मेरो तालिम गरेको कारण चाहिँ एउटा होमस्टेको बारे के कसरी चाहिँ सञ्चालन गर्ने, यसको बारे अपरेट कसरी प्रफिटेबली अपरेट गर्नु सक्छ, के कुरामा ध्यान दिनुपर्छ हामीले अपरेट गर्दाखेरि। अनि हुन चाहिँ अहिले एउटा सर्भिस एपार्टमेन्ट गर्ने सोचमा छ। अलि डिफ्रेन्ट भए पनि होमस्टेसँगै रिलेटेड भएकोले होमस्टेको बारे पनि बुझौँ र त्यो पनि अपार्टमेन्ट पनि यही एउटै भाँडमा भएको कारणले चाहिँ यसको बारे अझै इन्फर्मेसन के कस्तो बुझ्न सकिन्छ भनेर चाहिँ क्लास लिन आएको।
नमस्ते सबैलाई, नमस्ते। म रूपा शाक्य बज्राचार्य, म ओखबालमा बस्छु। मेरो रुचि भनेको खासै अब समाजसेवा गर्ने चाहिँ रुचि छ मेरो होइन। अनि म पेसा भनेको मेरो चाहिँ घरमै मैले चाहिँ एउटा सानो मार्ट जस्तो खोलिरहेको छु, त्यहीँ म बस्छु। व्यापार नै हो पेसा भनेको। अहिले म रुमहरू खाली छ मेरो घरमा, बच्चाहरू सबै बाहिर गएको भएर रुमहरू अलि मैले यसो चलाइरहेको छु। फाटोफुटो मान्छे पनि आइरहेको छ मेरोमा होइन। अनि म चाहिँ अब कसरी व्यवस्थित गर्ने, योभन्दा कसरी राम्रो पार्ने होइन, मलाई यसको बारेमा मलाई केही थाहा पनि छैन। यो होमस्टे भनेको कस्तो के हो भनेर मैले बुझेको पनि छैन, त्यसै म चलाइदिएँ होइन। अनि म अहिले बिस्तारै चलिरहेको छ। अब बुझौँ यसको बारेमा, अलिक ज्ञान होइन सिकौँ भनेर म चाहिँ आएको हुँ सर। धन्यवाद।
नमस्ते, मेरो नाम अञ्जली शाक्य हो। म चाहिँ सुन्धारामा बस्छु। मेरो चाहिँ पुरानो घर एउटा खाली भएर अनि केही गर्न मिल्छ कि भन्ने विश्वासले यो सिकौँ भनेर आएको। धन्यवाद।
यो रत्न पार्क हो। रत्न पार्क एउटा जीवन्त सहरको मुख्य भाग हो। आन्तरिक रूपमा काठमाडौँ सहरभित्र जाने विभिन्न गाडीहरू यहाँबाट पाइन्छ, रोक्ने र उक्लिने ठाउँ हो। यो चाहिँ आकाशे पुल हो। मानिसहरू आउने जाने निरन्तर चलिरहेछ। अफिस जाने, स्कुल जाने, स्कुल छुट्टी हुने, कलेज छुट्टी हुने लगभग समय उस्तै उस्तै परेको छ। निलो फुल पनि फुलेको छ। अलिकति घाम चर्क्या हुनाले एकजना बहिनीले छाता ओढेर हिँड्नु भएको छ, तर छाता नओढ्ने मानिसहरूको सङ्ख्या धेरै छ।
सहरमा त्यति धेरै पोल्ने गर्मी नै पनि हुँदैन। गाडीहरू यसरी पङ्क्तिबद्ध भएर रोक्छ। सानादेखि ठुला गाडीहरू, टेम्पो, सानो माइक्रो सबै सबै पाइन्छ यहाँ चाहिँ। म पनि अब आज पाटनतिर जाँदैछु, सानो टेम्पो चढेर। बडा मजा आउँछ टेम्पो चढ्नलाई। वारी पारी दुवैतिर ताती छ गाडीको।